साथीहरू, अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरूसँग भेटघाट गर्ने कार्यक्रम राख्नुभएको छ। संविधान सभाबाट संविधान बनेपछि संसदबाट बनिसकेपछि पनि 3 तहको चुनाव भइसक्यो। भएको चाहिँ नेपाली जनतालाई महसुस हुन सक्यो, अनुभव हुन सक्यो। हिजोका अवस्थाहरूको जुन निरन्तरता हो त्यो निरन्तरता महसुस भएको छ। त्यस कारणले अब कतिपय मान्छेहरूले गणतन्त्रै भन्दा राजतन्त्रै ठिकै थियो भन्दा पनि सुनिन्छ। धर्मनिरपेक्षता भन्दा चाहिँ धर्मसापेक्ष राज्य बनाउनु पर्छ भन्ने पनि आवाज उठाइराखेका छन्। त्यस कारणले अहिलेको यो परिस्थितिमा हामीले स्पष्ट के देखेका छौँ भने अब गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। हामीले लामो समय लडेर चाहिँ गणतन्त्र प्राप्ति गरेका हौँ। त्यसको सदुपयोग गर्न नसक्ने अर्कै कुरा हो। र नेपालमा बहुधार्मिक समुदाय छौँ हामी, विभिन्न धर्मावलम्बीहरू छन् र संविधानमै राज्य धर्मनिरपेक्ष हुनुपर्छ। राज्यले कुनै धर्मलाई चाहिँ राज्यको धर्म गराउन पाइँदैन, किनभने यहाँ हिन्दू धर्म मात्रै छैन, बुद्ध धर्म छन्, इसाई धर्म छन्, मुस्लिम धर्म छन्, प्राकृतिक धर्मावलम्बीहरू पनि छन्। त्यस हुनाले राज्य चाहिँ धर्मबाट तटस्थ बस्नुपर्छ। हामीले त्यस कारणले संविधानमा धर्मनिरपेक्ष व्यवस्था गरियो र गणतन्त्र पनि सजिलै आएको होइन। त्यस कारणले यो अहिले हामीले के महसुस गरिरहेका छौँ भन्दाखेरि गणतन्त्रकै विरुद्धमा, धर्मनिरपेक्षताकै विरुद्धमा समानुपातिक समावेशिक चुनाव प्रणालीकै सम्बन्धमा धेरै कुराहरू आएका छन्। संविधान लेख्ने बेलामा हामीले गणतन्त्रको व्यवस्था गऱ्यौँ, धर्मनिरपेक्षताको व्यवस्था गऱ्यौँ, समानुपातिक समावेशी चुनाव प्रणालीको व्यवस्था गऱ्यौँ, शक्ति पृथकीकरणको स्पष्ट चाहिँ नीति सिद्धान्त अनुसार हामीले व्यवस्था गऱ्यौँ। संविधानमा एउटा विकृति के थपियो भने सङ्घीयता थपियो। अब एउटा समस्या पहिले अब संसद कसैको पनि बहुमत नआउने, जहिले पनि चाहिँ ह्याङ पार्लियामेन्ट भइरहेर चाहिँ 1 वर्ष 4 महिना 6 महिना 10 महिनामा सरकार बदलिरहन्थ्यो। अब अहिलेको चाहिँ अस्थिरताको कारण अब चाहिँ सङ्घीयता हुन्छ। अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, केन्द्र र प्रदेशको बिचमा राम्रो सम्बन्ध छैन, प्रदेश र स्थानीय निकायको बिचमा राम्रो सम्बन्ध छैन। र अब यसले गर्दाखेरि अब एक त अब सङ्घीयता आफैमा पनि असाध्यै चाहिँ एउटा खर्चिलो प्रणाली, त्यो नेपाली जनताको बुताले चाहिँ थेग्ने प्रणाली नै होइन। त्यस कारणले अहिले जुन सङ्घीयता झन् संविधानमा आयो त्यसले चाहिँ अर्को समस्या चाहिँ थपेको छ। त्यसो हुनाले अब 60 लाख नेपालका छोराछोरी विदेशमा छन् अहिले पनि। हामीले चाहिँ यहाँबाट अब हाम्रो निर्यात भनेको मान्छे, कुनै पनि देशको विकास गर्नको लागि निर्णायक कुरा चाहिँ नि मेन पावर हुन्छ, मानिस हुन्छ, पहिलो चाहिँ विकासको शर्त। हाम्रो यहाँको निर्यात हामीले नेपालले चाहिँ उत्पादन गर्ने मान्छे, अनि त्यो उत्पादित मान्छेलाई पठाउने निर्यात चाहिँ मान्छे। अहिले पनि 16 रुपियाँको 16को हामीले चाहिँ नि अब आयात गर्छौँ, 1 रुपियाँ निर्यात गर्छौँ। यस्तो बेलामा अब झन् अहिले त अब आर्थिक सङ्कट मुलुकमा बढ्दै गएको छ। हुनाले यो सङ्घीय प्रणाली धान्न राष्ट्रले नसक्ने कुरा स्पष्टै छ। त्यस कारणले अब यो प्रदेश र स्थान, केन्द्र र प्रदेशको बिचको चाहिँ समस्या पनि यही। अब जसरी हिजोको व्यवस्थामा चाहिँ सिंहदरबारमा ठुलो भ्रष्टाचार हुन्थ्यो, त्यो भ्रष्टाचार पनि त निर्यात भयो, बाहिर भयो, विकेन्द्रीकरण भयो भ्रष्टाचार।
जनताको अधिकार विकेन्द्रीकरण भयो, त्यसलाई कार्यान्वयन गर्नुको लागि सरकारले अहिलेसम्म नियम कानुन बनाउन सक्दैन, सरकार चाहिँ जनता चाहिँ कर्मचारी पठाउन सक्दैन। अब भ्रष्टाचार गर्नु त सजिलै भयो। ए हाम्रै 5 नम्बरमा नि पहिलो पटक प्रदेशका चाहिँ अब मन्त्रीहरूलाई मान्यहरूलाई गाडी खरिद प्रकरणमै सुरुमै भ्रष्टाचार सुरु भइहाल्यो। अलिक पछि पछि दुई चार पटक किनमेल गर्दाखेरि गरे भए नि हुन्थ्यो नि त्यो प्रष्ट। त्यस हुनाले त म चाहिँ नि अब जनताले एउटा जुन राहतको महसुस गरेका थिए त्यो राहत चाहिँ दिन सकेन। महँगीले चाहिँ ढाड भाँची नै राखेको छ, महँगीका अगाडि सरकारको केही लागेन। अनि विभिन्न त चाहिँ सिन्डिकेटका विरुद्धमा सरकारले सुरुमा आवाज उठायो, यिनीहरूले गर्छन् कि भन्ने हामीलाई पनि आशा लागेको थियो। तर सिन्डिकेटका अगाडि, ठुला ठुला तस्करका अगाडि, ठेकदारका अगाडि जसरी पहिले पहिलेका सरकार निरीह देखिन्थे, अहिलेको पनि वामपन्थी भन्ने, आफूलाई कम्युनिस्ट भन्ने सरकारका मान्छेहरू पनि वास्तवमा विभिन्न यी माफियाहरूको अगाडि, तस्करहरूको अगाडि, यी चाहिँ तत्त्वहरूको अगाडि चाहिँ सरकार वास्तवमा चाहिँ निरीह देखियो। बेग्ला बेग्लै भाषा आएको छ। अब यसले गर्दाखेरि पनि कता कता चाहिँ शक्ति केन्द्रहरू यही बहाना पारेर बढी चलखेल गर्ने छ। अब सत्ताधारी साथीहरूले एकाथरीले अब शक्ति राष्ट्रहरूको अतिक्रमण, हस्तक्षेप, त्यसलाई चाहिँ नि अब प्रष्ट भनेका छन्, त्यो भनाइ नराम्रो होइन। आजको संसारमा सबभन्दा ठुलो कुरा के हो भन्दा चाहिँ साम्राज्यवादीहरूले कमजोर मुलुकमाथिको त्यो जुन त्यहाँको चाहिँ कमजोर देशमाथिको प्राकृतिक साधन स्रोतलाई त म चाहिँ दोहन गर्ने जुन काम भइरहेछ, यसले गर्दाखेरि संसारमा ठुलो सङ्ख्यामा चाहिँ जनताहरू शोषित छन्, पीडित छन्, लाखौँ लाख मर्नु परेको छ, आफ्नो देश छोडेर भाग्नु परेको छ। त्यस कारणले यो संसारमा त म चाहिँ नि अब साम्राज्यवादीहरूको जति बेलासम्म त म चाहिँ बिगबिगी हुन्छ र जनता चाहिँ पूर्ण स्वतन्त्र चाहिँ हुन सक्दैनन् र आफ्नो राष्ट्रको भाग्यको चाहिँ फैसला गर्न उनीहरूले सक्दैनन्। अब नेपालमा त भेनेजुएलाको घटना आउने बित्तिकै एका देखिहाल्यो, ठ्याक्कै नेपाली समाज चाहिँ दुईतिर भएको छ। एका थरीले भनिरहेछन् सात समुद्र पारीको भेनेजुएलाको बारेमा बोल्न के खाँचो थियो, जे भएको छ भएको छ, जो मर्छ मर्छ, किन आफूले चुहाउनु पऱ्यो भनेको छ एका थरी। किन उनीहरूको अमेरिकासँग सम्बन्ध छ, अमेरिका अन्तर्राष्ट्रिय त म चाहिँ भन्नु आए यो चाहिँ यो संयुक्त राष्ट्रसङ्घकै माध्यमबाट कैयौँ यहाँ आइएनजिओले चाहिँ नेपालमा चलाइराखेका छन्। त्यसो भएर यहाँ त म चाहिँ भेडा भेडासित बाख्रा बाख्रासित भने जस्तो अहिले नेपाली समाज चाहिँ नि स्पष्ट दुई कितामा बाँडिएको छ। भेनेजुएलाका जनताले जो पीडा भोगिराखेका छन् त्यो पीडा त स्वयं नेपाली समाजले भोगेको छ। हामीले भोगिराखेका छौँ। प्राकृतिक साधन स्रोतले यति सम्पन्न मुलुक हामीले तपाईँ चाहिँ बाह्य हस्तक्षेपकै कारणले आज हामी तपाईँ चाहिँ यसरी संसारको सबभन्दा नाङ्गो, सबभन्दा भोको, बेरोजगार तपाईँ चाहिँ नि आज नेपालले हामीलाई छोराछोरी बेचेर हामीले यहाँ चाहिँ राष्ट्र चलाइराखेका छौँ। अझ सङ्घीय प्रणालीले त म चाहिँ त्यही रेमिटेन्सबाट चलाइराखेका छौँ। त्यस कारणले आज भन्ने बेला चाहिँ संसार चाहिँ एउटा भिलेज भयो, एउटा गाउँ भइसक्यो भनेर भन्नु। अनि भेनेजुएलाका जनतामाथि भएको त म चाहिँ हस्तक्षेप यसभन्दा पहिले पनि पटक पटक त म चाहिँ चावेजको चाहिँ सत्ता पल्टाउन गरे होइन कोसिस। जनताले चुनेको त म चाहिँ राष्ट्रपतिलाई त म चाहिँ अपदस्थ गरेर चाहिँ अर्को जुलुसमा हिँड्नेलाई त म राष्ट्रपति घोषणा गर्न पाइन्छ? त्यही हो त म चाहिँ प्रजातान्त्रिक मान्यता। उनीहरूले भनेको प्रजातन्त्रका धेरै कुरा गर्छन् नि, त्यसो हुनाले त्यो प्रजातन्त्रका कुरा देखाउन गर्ने हो। यथार्थमा के हो भन्दाखेरि त म चाहिँ जसरी चाहिँ भेनेजुएलाका जनता शक्ति राष्ट्रहरूबाट चाहिँ निर्मम प्रकारले त्यहाँको प्राकृतिक साधन स्रोत माथि कब्जा गर्नको लागि त्यहाँ राजनीतिक हस्तक्षेप गरिरहेका छन्, नेपालको पनि स्थिति त्यही हो। र अहिले पनि वास्तवमा नेपालमा चाहिँ राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति भनेर साथीहरूले जो मुरली बजाइरहनुहुन्छ त्यो बेकार कुरा हो। के भनेको यो भनेर तपाईँले स्पष्टीकरण, राजनीतिक क्रान्ति के हो, यसैबाट चाहिँ मुक्त हुन्छ भनेर त्यहीँबाट फाइदा उठाएकाले त म चाहिँ चर्का चर्का कुरा गर्छन्। हेर्नुहोस्, किनभने म त तिनचोटि सदनमा गएर पनि हेरेँ, माननीय हुनलाई मान्छेले किन दाम्रो छिनाल्छन्, किन सर्वस्व गइरहन्छन्? त्यसै हाल्छ कसैले पैसा। अनि मन्त्री हुनको लागि सारा दौडधुप किन हुन्छ? साधारण एउटा समितिको, संसदीय समितिको सभापति हुनको लागि कति दौडधुप हुन्छ त्यहाँ, कति चाहिँ छिनाझपटी हुन्छ। त्यस कारणले वास्तवमा यो जुन कल्चर हो, नेपाली कल्चर, जो संस्कृति तपाईँको के हो भन्दाखेरि राजनीति गर्ने भनेको चाहिँ कमाउनु, जागिर खाने त कमाउनै पनि हो। जागिर खाने चाहिँ सामान्य तपाईँ जनतालाई राष्ट्रलाई अगाडि राखेर जागिर खाने भन्दा पनि तपाईँ चाहिँ छिटो छिटो कमाउनुपर्छ। त्यसो भएर अहिले पनि तपाईँ चाहिँ भ्रष्टाचार छ, सरकारले ती भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैन। अब जस्तो भनौँ न, आय निगमको एउटा कुरा भनौँ, जबभन्दा ठुलो घटना आयो त्यो त कता गयो कता गयो, कामरा मोल गाडी खायो भने जस्तो। अब यी ठुला ठुला तपाईँ चाहिँ घटनाहरू आउँछन् र अब यी घटनाका अगाडि तपाईँ चाहिँ नि खालि यहीँ हाम्रै देशका मान्छे मात्रैले खेलाएका हुन्छन् यो घटना, उनीहरूले मात्रै चाहिँ घटाएका हुन्छन् भन्ने कुरा म मान्दिनँ। हेर्नु, यसमा अरू शक्ति पनि उनको पनि कारोबार छ यहाँ। त्यसो हुनाले तपाईँ चाहिँ नि अहिलेको बखतमा अब यो गणतन्त्र त आयो, यसले के दियो र भन्ने कुरा पनि छ। तपाईँ चाहिँ नि गणतन्त्र ल्याउनको लागि त हामीले तपाईँ चाहिँ ठुलो लडाइँ गरे हो नि। त्यस कारणले हामीले गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन र तपाईँ धर्मनिरपेक्षताको विकल्प तपाईँ चाहिँ नि यो धर्म सापेक्ष हुनै सक्दैन। यो आजको बदलिएको संसारमा तपाईँ चाहिँ त्यो कुरा निश्चित हो र तपाईँ चाहिँ नि अन्य धर्मलाई तपाईँ चाहिँ पर पारेर नेपाललाई हिन्दू राज्य बनाउने, हिन्दू धर्मलाई नै राज्य धर्म बनाउनु पर्छ भन्ने कुरामा नि हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा त्यस्तो सहमत छैन। त्यस कारणले जे अहिले उपलब्धि आएको छ यसैबाट जनतालाई चाहिँ समाधान हुन्छ, राष्ट्रको समस्या समाधान भन्ने पक्ष नै हामी छैनौँ, हेर्नुहोस्, त्यसमा छैनौँ। अब यहाँभन्दा अगाडि जानै पर्छ। जो तपाईँ चाहिँ आमूल परिवर्तन नभइकन तपाईँ चाहिँ बहुसङ्ख्यक शोषित पीडित जनताको समस्या समाधान हुँदैन। जुन उपलब्धि छ यो उपलब्धिलाई तपाईँ चाहिँ उपयोग गर्दै हामी चाहिँ अगाडि जानुपर्छ। अहिलेको तपाईँ चाहिँ हाम्रो पार्टीको नीति हो। धन्यवाद। यत्र हिन्दू भएको नेपालमा भनेको त त्यो त्यति धेरै मान्छेलाई तपाईँ चाहिँ नेपाली काङ्ग्रेस जस्तो त्यति ठुलो पार्टीले त्यत्रो हजारौँ मान्छेलाई चाहिँ सिग्नेचर गराएर हिन्दू धर्म चाहिँ हुनुपर्छ नेपालमा भन्नुको औचित्य के? एक। दोस्रो कुरा तपाईँ चाहिँ नि भारत चाहिँ धर्मनिरपेक्ष देश हो, भारत गणतन्त्रात्मक मुलुक हो, तर भारतीय काङ्ग्रेसलाई हो त्यो कुरा। त्यहाँको जो भाजपा छ उसको लागि तपाईँ चाहिँ त्यहाँ भएका करोडौँ तपाईँ चाहिँ हिन्दूहरूलाई उनीहरूले चाहिँ नेपालमा हिन्दू राज्य बनाउनुपर्छ, यहाँ नभए पनि संसारमा एउटा हिन्दू राज्य चाहिन्छ भनेर उनीहरूले चाहिँ लगातार कोसिस गरिरहेका छन्। र यो भएको संविधानमा संशोधन गर्नुको पछाडि बाबुरामले के भने नि सार्वजनिक रूपले, हामीले धर्मनिरपेक्ष राज्य बनायौँ, उनीहरूले चाहिँ हिन्दू राज्य बनाउनु खोजेका थिए भारतले, त्यही भएर नाकाबन्दी गर्यो भनेर बाबुरामले सार्वजनिक गरे। त्यस कारणले कतिपय ठाउँमा त राजाले वैशाखसम्म म चाहिँ नेपालको राजा हुन्छु हेरौला भनेर आफ्नो पारिवारिक यस्तै होटल भोजनै भनेको खबर आएको हेर्नुहोस् है। त्यसो भएको हुनाले यो खेलचारी होइन। लेनिन स्टालिनले बनाएको पार्टी त म चाहिँ साम्राज्यवादी पार्टीमा परिणत हुन्छ, बदलिन्छ। फ्रान्सका तपाईँको चाहिँ जनताले त्यहाँ जिलेटिन गिलेटिन राखेर त्यहाँका चाहिँ सामन्तहरूलाई राजा रानीलाई त्यहाँ पिसेका होइनन्, पछि नेपोलियन चाहिँ भएन सम्राट। यस्तो प्रतिक्रमण चिनकै भन्नु न छ, जुन कुरा र तपाईँ चाहिँ व्यवहारमा बेग्लै छ। सर्वसाधारण जनतालाई तपाईँ चाहिँ नि ठुलो आश गरेका थिए भोट हाल्ने बेला, अहिले त मासु मासु भ्याउ त देखिरहेको छन्, हेर्नु कहीँ पनि केही सुविधा भएन। त्यसो हुनाले सर्वसाधारण जनताको मुखले चाहिँ भन्न थाले बरु राजै ठिक थियो, यत्र राजा पाल्नुभन्दा त प्रदेशका त्यत्र राजा पाल्नु पर्यो, केन्द्रका त्यत्र राजा पाल्नु पर्यो। नगरपालिकाको एउटा प्रमुखले फौजदारी मुद्दा जितेपछि हेलिकप्टर लिएर हिँड्ने ल भन्नुहोस् हुन्छ, अनि आफ्नो उमा गएर बिदा गर्ने हुन त।